यहाँनिर दुईवटा डाइरेक्ट स्पिचहरू लेखिएका छन् र यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा कसरी चेन्ज गर्न सकिन्छ, यी क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्। सी इक्जामिनेसनको लागि क्लास 11 र 12 को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो तपाईँलाई थाहा छ। मैले तपाईँलाई यस्तो बेस्ट वे भन्न सक्छु कि तपाईँले एकदमै सजिलोसँग चेन्ज गर्न सक्नुहुन्छ डाइरेक्ट स्पिचलाई बाट इन्डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचबाट पनि डाइरेक्ट स्पिचमा चेन्ज गर्ने एउटा म बेस्ट मेथड पनि तपाईँलाई भन्न सक्छु है। तर अहिले यो क्वेसन छ डाइरेक्ट टु इन्डाइरेक्टमा कसरी चेन्ज गर्ने त। सबैभन्दा ठुलो प्रब्लम हो स्टुडेन्टलाई हुने प्रब्लम भनेको यहाँ एकदमै जिगज्याग के उनीहरू यति कन्फ्युज्ड हुन्छन् पर्सन चेन्जमा, टेन्स चेन्ज गर्न सक्छन्, टाइम एडभर्ब चेन्ज गर्न सक्छन्, प्लेस एडभर्ब चेन्ज गर्न सक्छन्। That easy but it's very difficult के यो चिज पर्सन कसरी चेन्ज गर्ने, कहीँ न कहीँ मिस्टेक गरिहाल्ने कि यस्तो के बिना होइन चप्पल नलगाएर ठुलो काँडामा एउटा जङ्गलमा हिँडे जस्तो कहीँ न कहीँ भिजिहाल्ने कि त्यस्तो प्रब्लम आउँछ स्टुडेन्टलाई। म त्यही कुरो गर्दैछु। यहाँ हेर्नुहोस् त, यो मैले दुईवटा पार्टमा यसलाई मैले डिभाइड गरिदिएको छु। यहाँ दुईवटा पार्ट छन्, तपाईँले देख्नु भएको छ। Sita said to me, A sorry to him है, यो एउटा पार्ट, यसलाई भन्छ रिपोर्टिङ स्पिच। यो रिपोर्टिङ स्पिच के हो यो मतलब नगर्नुहोस् है। एउटा यो पार्ट भयो, यता एउटा इन्भर्टेड कमा, कमा पछि एउटा यो क्लज भयो, एउटा भित्र एउटा अर्को क्लज छ सेन्टेन्स है। योबाट सुरु भएको छ, यहाँबाट गएर ठ्याक्क यहाँसम्म आएको, यो इन्भर्टेड कमाभित्र ठ्याक्क परेर रहेको छ। यसका दुईवटा पार्टहरू है। अब यसलाई हामी इन्डाइरेक्टमा चेन्ज गर्दाखेरि यो कमा हटाउने, इन्भर्टेड कमा हटाउने, त्यो कमा हटाउने, त्यसमा फुल स्टप राख्ने है। यो धेरै प्रकारको हुन्छ। मैले तपाईँ एउटा बेसिक कन्सेप्टमा सिकाउँदैछु अहिले र यी कुराहरू मैले सबै सिकाउनु छु। कमेन्ट गर्नु होला, मैले सबै कुराहरू तपाईँलाई यति क्लियरिफाई गर्न सक्छु कि तपाईँले ए आज त यार ढोका ढाक्क खुले जस्तो उज्यालो भयो जस्तो भयो भन्ने जस्तो फिल हुन्छ, म सिकाउन सक्छु है त्यसरी। ल, यो के हो त? यो सब्जेक्ट हो है। यो सब्जेक्ट थाहा छ, यो सब्जेक्ट भनेको यो सब्जेक्ट हो, यो कुरो ध्यान दिनु होला यी। अनि यो अब्जेक्ट हो, यो अब्जेक्ट भनेको यहाँनिर टु पछि एउटा अब्जेक्ट आउँछ, यो अब्जेक्ट हो। अब यो पार्ट सक्यो है। अनि यो नो भनेको छ, यसलाई मैले पछि डिस्क्राइब गर्छु। अब हेर्नुहोस् है, यहाँ यो फर्स्ट पर्सन, फर्स्ट पर्सन भनेको तपाईँलाई थाहा छ, आई पनि हो एउटा यहाँनिर आएको छ, एउटा यहाँनिर वी छ। अब यसको फर्म पनि धेरै हुन्छ। यो फर्स्ट पर्सन भनेको यति मात्रै होइन, I, me, my, mine, myself, we, us, ours, our self, sorry we, us, our, ours, our selves भन्ने यसमा यो पाँचवटा फर्म हुन्छन्। अब हेर्नुहोस्, you, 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 your, yours, yourselves. हेर्नुहोस् त, you, you, your, yours, yourself अर्थात् your selves, यो युका दुईवटा हुन्छन् है। यसो गरेर यो subject, object, possessive adjective, possessive pronoun, self form है, यो सेल्फ फर्म, अनि यो पनि सेल्फ फर्म है। अनि यहाँ छ थ्री पी भनेको छ, थ्री भनेको थर्ड पर्सन, थर्ड पर्सन, यो थर्ड पर्सन। अब यसको अर्थ के होला ल थाहा पाउनुपर्छ। फर्स्ट पर्सन भनेको सब्जेक्टसँग चेन्ज आउँछ। यहाँ हेर्नुहोस् है, यो मैले यो स्ट्रक्चर यस्तो बनाइदिएको छु। यो फर्स्ट पर्सन भनेको यो भनौँ यो कोलमको यो सब्जेक्टसँग चेन्ज हुने भयो। सेकेन्ड पर्सन भनेको अब्जेक्टसँग चेन्ज हुने भयो। थर्ड पर्सन, यो थर्ड पर्सन भनेको नो, एन भनेको नो चेन्ज भयो, यो भनेको नो चेन्ज है। थर्ड पर्सन इजन्ट चेन्ज्ड, यो चेन्ज गरिँदैन। यति कुरो हामीले बुझ्ने हो। अब गर्ने कसरी है? अब मैले भन्छु, यहाँ सीता लेखिहाल्नुहोस् ल। यो सीता भन्ने जो सब्जेक्ट छ नि, यो कहिल्यै पनि चेन्ज हुँदैन, यो चेन्जतिर नजानुहोस्। अब यहाँनिर यो चेन्ज हुन्छ, यसको अलग रुल छ। मैले अहिले पर्सनल कुरो मात्रै गरिरहेको छु। अहिले यसको बन्छ यहाँनिर टोल्ड भन्छ है। यसको पनि धेरै प्रब्लम आउँछ यहाँनिर। यो कि कहीँ टोल्ड, कहीँ आस्क्ड, कहीँ के सेट, कहीँ से, कहीँ सेज, कहीँ आस्क प्लस एस, यस्तो हरेक हुन्छ। यो पनि मैले तपाईँलाई सिकाउँछु, कमेन्ट गर्नु होला ल। सीता यो सेटलाई टोल्ड बनाइयो, यो कहिले पनि चेन्ज हुँदैन। यहाँनिर यो अब्जेक्ट, यो टु सब्जेक्ट र अब्जेक्ट यहाँ छ नि, यो रिपोर्टिङ स्पिचको चेन्ज हुँदैन। यो भित्रको रिपोर्टेड स्पिच भनेर हाल्यो है त। सीता टोल्ड हिम। अब अनि यो के त सब्जेक्टबाट सुरु छ, यसलाई हटाउनु द्याटले यहाँनिर के त जोइन गर्ने हो ल। यो कन्जङ्सन द्याट राख्यौँ। यो पनि आफ्नै रुल छ, यो पनि सिकाउँछ, तर मैले सिकाउन खोजेको कुरो के हो त यो हो। यसमा तपाईँलाई कन्फ्युज छ है। अब हेर्नुहोस्, यहाँनिर यु छ हो, यो भनेको के हो त? सेकेन्ड पर्सन यो सब्जेक्ट। अब यी यहाँनिर अब्जेक्ट केसँग चेन्ज हुनेछ? अब्जेक्टसँग। यी अब यो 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 र यो चेन्ज हुन्छ है। अब यहाँ ध्यान दिनुहोस्, यो र यो चेन्ज हुने हो, यो र यो चेन्ज हुने हो। यी हेर्नुहोस् है, यहाँ हिम छ, यहाँ यु छ। अब चेन्ज कसरी गर्ने त? यो यु भनेको के हो त? सब्जेक्ट हो। सुरुमा यसले नै काम गरेको छ हैन, you and my फादरले के काम गरेका छन् हो। यसो हुँदाखेरि यो यु भयो, यो यु चाहिँ जो छ त्यसलाई यो you subject छ, यो के हो त यहाँनिर? अब यो युको ठाउँ यो यु हो है, यो के हो त? यु हो। अब यु राख्नु पाउनुहुन्न, के राख्ने त? यो सब्जेक्ट हो। अब अब्जेक्ट छ यहाँनिर, योसँग चेन्ज हुन्छ है, अब्जेक्टसँग सेकेन्ड पर्सन। अब यसलाई हटाइदिनुहोस्, यो राख्न पाइएन, के राख्ने त? यो हिम राख्ने हो, हिम राखे राइट हुन्छ। अब यो हिम त यहीँ लिएर राख्ने हो, पाइएन राख्न। अब कसरी त? यो सब्जेक्ट छ, यो अब्जेक्ट छ। अब यो हिमलाई ही बनाएर सब्जेक्टै रूपमा राख्नु पर्यो कि, यति कुरो चाहिँ हामीले बुझ्ने हो है। अब एन्ड भयो ल, एन्ड है, अनि योर छ यी है, योर आयो फेरि, यो के हो त? सेकेन्ड पर्सन, यी सेकेन्ड पर्सन कहाँ त? योर यहाँनिर छ हो, यो पनि चेन्ज हुन्छ अब्जेक्टसँग, थाहा पाउनु भयो सबै चिजबिजहरू है, केसँग त? अब्जेक्टसँग। अब हिम छ अब्जेक्ट, यो हिम भनेको के हो त? यहाँनिर हिम राख्न सक्नुहुन्छ, यो हिम भनेको अब्जेक्ट फर्ममा आई के अरे he him मिलेन। अब यो you you your 3 नम्बरमा पर्यो, यो पनि के हो त? अनि he him, him 2 नम्बरमा पर्यो, यो त हिम त ही पछि हिम आउँछ। अब यसो के हो भयो थाहा पाउनु भयो, त्यस 3 नम्बरमा पर्ने के हो त? His, he him his you you your, 3 नम्बरको अर्थात् पोजेसिभ एडजेक्टिभ। ल, अनि यो माई यो फादर छ, यो फादर त चेन्ज भएन किन यो थर्ड पर्सन हो, यो थर्ड पर्सन हो नि त, यो थर्ड पर्सन भनेको के हो त? यो नाम हो, यो नाम कमन नाउन हो फादर। They पनि चेन्ज भयो, इट भएन, सी भएन, ही भएन, यो third person, third person no change, यहाँनिर देख्नु भयो नि त, यसो भयो। ल my father, अनि यहाँ चाहिँ गिभ छ, गिभ चेन्ज हुन्छ गेभमा है, यो टेन्स चेन्ज हो, यो कसरी चेन्ज हुन्छ भन्ने कुरोलाई है, यहाँ के छ सेड आएकोले गिभलाई गेभ बनाइयो। यसलाई मैले फोकस गरेको छैन, कम्प्लिट तपाईँले चाहनुहुन्छ भने म सबै तपाईँलाई राम्रोसँग सिकाउन सक्छु है त, कमेन्ट गर्नु ल। मी, अब मीको कुरोलाई मात्रै जाने हो कि त म है, यहाँ मी छ, मी भनेको के हो त? यहाँनिर आयो, यो फर्स्ट पर्सन हो है, फर्स्ट पर्सनको के हुने भयो कि सब्जेक्ट अनुसार चेन्ज हुन्छ, यो एउटै कोलमको यो अनुसार चेन्ज हुने भयो। सब्जेक्ट भनेको सीता भयो है, यहाँनिर सीता भयो, सीतालाई के त मी बनाउने ठाउँमा तपाईँले सीताको के हुन्छ? सी हुन्छ है। सीतालाई पहिला प्रोनाउनमा चेन्ज गर्ने नाम छ भने सी बनाउनु भयो। अब यहाँ त के छ त? मी छ, अब मी र सी त मिलेन है, आईको मी हुन्छ भने सीताको के हुन्छ? अब्जेक्ट हर, आईको मी भनेको अब्जेक्ट फर्म हो, त यो सीको पनि अब्जेक्ट फर्म हर राख्ने, हर है। अनि एन्डको यो चेन्ज हुँदैन यो हैन, एडभाइस भने के चेन्ज हुँदैन, यो के थर्ड पर्सन हो, हर एडभाइस हो, यसरी बनाउन सकिन्छ। ल एउटा मैले तपाईँलाई दिएको छ, प्लिज यो गरेर देखाइदिनुहोस् न मलाई है, तपाईँले यसो मलाई गरेर देखाइदिनु भयो भने मलाई आइडिया आउँछ कि how to change है indirect speech to sorry direct speech to indirect speech. र यो चेन्ज गरेर देखाइदिनु होला अनि कमेन्ट गर्नु होला। मैले तपाईँलाई राम्रोसँग डाइरेक्ट इन्डाइरेक्ट दुवै स्पिचहरू राम्रोसँग मैले सिकाउन सक्छु है। तपाईँले फलो गर्नुहोस्, वाच गर्नुहोस् र कमेन्ट गर्नुहोस् र यो गरेर कृपया देखाइदिनु होला। Thank you for listening video, thank you. Like गरिदिनुहोस्, comment please, thank you.